नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आशा गर्दछु तपाईहरुको पढाइ राम्रै चल्दैछ र सन्चै आरामै हुनुहुन्छ होला। आज मैले प्रहरी जवान पद लगायत अन्य लोकसेवाद्वारा लिइने विभिन्न पदको लागि अति आवश्यक तथा अति महत्त्वपूर्ण सामान्य प्रश्नहरूको एउटा सेट लिएर आएको छु। हेर्नुहोला, भिडियो निकै महत्त्वपूर्ण छ। र साथीहरू, अब मैले प्रश्नतर्फ लागेँ म। ल हेरौँ त, प्रश्न छ। प्रश्न नम्बर 1, किराँत वंशका अन्तिम राजा को हुन्? किराँत वंशका अन्तिम राजा को हुन्? तपाईहरुले पनि ऊहरू कतिवटा मिलाउनुहुन्छ उ गर्नु होला है त। क यक्षगुप्त, ख भूमिगुप्त, ग गस्ती, घ स्तुङको। यसको एन्सर हो ग गस्ती। अनि प्रश्न नम्बर 2 छ, प्रसिद्ध पर्यटकीय स्थल सैलुङ कुन जिल्लामा रहेको छ? सैलुङ। क चितवन, ख कास्की, ग काठमाडौँ, घ दोलखा। यसको एन्सर हो दोलखा। त्यस्तै अर्को प्रश्न छ, नेपालको जिउँदो शहीद भनेर कसलाई भनिन्छ? कसलाई भनिन्छ अथवा कसलाई चिनिन्छ जिउँदो शहीद? क टङ्कप्रसाद आचार्य, ख लखन थापा, ग शुक्रा साथी, घ गङ्गालाल श्रेष्ठ। यसको एन्सर हो क टङ्कप्रसाद आचार्य। त्यस्तै चौथो नम्बरको प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? 2013 वैशाख 14, 2013 वैशाख 15, 2014 वैशाख 14, 2013 वैशाख 15। यसको आन्सर हो 2013 वैशाख 14। 13 14 छ, गएर सम्झिनु होला, 13 14 नेपाल राष्ट्र ब्याङ्क। अनि अर्को प्रश्न छ, प्रश्न नम्बर 5 मा, सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? सुगौली सन्धिमा हस्ताक्षर गर्ने नेपाली? क गजराज मिश्र, ख भीमसेन थापा, ग अखिलेश यादव, घ विष्णुहरि उपाध्याय। यसको एन्सर हो क गजराज मिश्र। त्यस्तै अर्को प्रश्न छ, प्रश्न नम्बर 6 मा, पाटनको कृष्ण मन्दिरको निर्माण कसले गरेका हुन्? पाटनको कृष्ण मन्दिरको निर्माण कसले गरेका हुन्? क प्रताप मल्ल, ख सिद्धिनरसिंह मल्ल, ग तेजप्रकाश मल्ल, घ यक्ष मल्ल। यसको एन्सर हो ख सिद्धिनरसिंह मल्ल। त्यस्तै अर्को प्रश्न छ 7 नम्बरमा, कोत पर्व कहिले भएको थियो अथवा कहिले घटेको थियो कोत पर्व? क 1903 असोज 2, ख 1903 असोज 3, 1904 असोज 3, 1904 असोज 2। यसको एन्सर हो ख 1903 असोज 2, 1903। त्यस्तै अर्को प्रश्न छ 8 नम्बरमा, गाउँपालिका नभएको जिल्ला कतिवटा रहेका छन्? नेपालमा गाउँपालिका नभएको जिल्ला कतिवटा रहेका छन्? 2, 3, 1, 5। यसको एन्सर हो क 2, भक्तपुर र काठमाडौँ है त, भक्तपुर काठमाडौँ। नेपालमा जम्मा कतिवटा वडा रहेका छन्? नेपालमा जम्मा कतिवटा वडा रहेका छन्? क 6743, 7743, 6677, 6614। यसको एन्सर हो क 6743। त्यस्तै 10 नम्बरमा अर्को प्रश्न छ, महाप्रभा कुन नदीको पौराणिक नाम हो? महाप्रभा कुन नदीको पौराणिक नाम हो? क तमोर, ख अरुण, ग कर्णाली, घ बागमती। यसको एन्सर हो ख अरुण। अनि त्यस्तै अब अर्को प्रश्न छ, माईपोखरी कुन जिल्लामा पर्दछ? माईपोखरी है त। क चितवन, ख कास्की, ग काठमाडौँ, घ दोलखा। है यसमा उनी आएन छ अप्सन। अब यसका अप्सन चाहिँ माईपोखरी इलाम हुनुपर्ने आएन है त। यसमा एउटा इलाम राखौँ यसलाई, माईपोखरी इलाम है त, इलाम। अनि अर्को प्रश्न छ 12 नम्बरमा, खुकुरीको लागि प्रसिद्ध जिल्ला कुन हो? खुकुरीको लागि प्रसिद्ध जिल्ला कुन हो? चितवन, कास्की, गमा भोजपुर, घमा दोलखा। खुकुरीका लागि प्रसिद्ध जिल्ला ग भोजपुर। त्यस्तै अब अर्को प्रश्न छ 13 नम्बरमा, सगरमाथा हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? सगरमाथा क महालङ्कुर, ख गणेश, ग वरुण, घ रोलवालिङ। यसको एन्सर हो क महालङ्कुर, खुम्बु पनि भन्छ है त्यसलाई। त्यस्तै अर्को 14 नम्बरको अर्को प्रश्न छ, पवित्र तीर्थस्थल रामारोशन कुन जिल्लामा पर्दछ? रामारोशन क अछाम, ख मुगु, ग इलाम, घ सुर्खेत। रामारोशन अछाम। अनि 15 नम्बरको अर्को प्रश्न छ, जनगणना 2078 अनुसार नेपालको सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? जनगणना 2078 अनुसार नेपालको सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? क चितवन, ख कास्की, ग काठमाडौँ, घ भक्तपुर। यसको एन्सर हो जनसङ्ख्या वृद्धि दर सबभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला काठमाडौँ, जनसङ्ख्या वृद्धि दर भएको बढी भएको जिल्ला भक्तपुर। 3.5 छ है त वृद्धि दर चाहिँ 3.5। धेरै जनसङ्ख्या भयो भनेर सोध्यो भने काठमाडौँ भन्ने, वृद्धि दर बढी भन्यो भने भक्तपुर भन्ने। अनि अर्को प्रश्न छ 16 नम्बरमा, मारुनी नाच कुन जातिसँग सम्बन्धित छ? क राई, ख थारू, ग लिम्बू, घ मगर। यसको एन्सर हो घ मगर। अनि 17 नम्बरमा अर्को प्रश्न छ, ह्योल्मो जातिको वासस्थान रहेको मुख्य जिल्ला कुन हो? ह्योल्मो जातिको प्रमुख वासस्थान रहेको जिल्ला कुन हो? क चितवन, ख कास्की, ग सिन्धुपाल्चोक, घ दोलखा। यसको एन्सर हो ग सिन्धुपाल्चोक। अनि 18 नम्बरमा छ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? यो 2078 सालको जनगणना अनुसार है, 2078। क किराँत, ख कुसुन्डा, ग राउटे, घ नुराङ। यसको एन्सर हो घ नुराङ, 36 जना है त, जम्मा 36 जना मात्रै छ यो जातिको। अनि अर्को प्रश्न छ 19 नम्बरमा, बाबु आमा र छोरा कसको कृति हो? बाबु आमा र छोरा कसको कृति हो? क लक्ष्मीप्रसाद देवकोटा, ख भानुभक्त आचार्य, ग डायमन्ड शमशेर, घ बीपी कोइराला। यसको एन्सर हो घ बीपी कोइराला। अनि 20 नम्बरको प्रश्न छ, नेपालको संविधानमा कतिवटा भाग, धारा र अनुसूची रहेका छन्? नेपालको संविधानमा कतिवटा भाग, धारा र अनुसूची रहेका छन्? कमा 35 भाग, 305 धारा, 9 अनुसूची। ख 35 भाग, 308 धारा, 9 अनुसूची। ग 35 भाग, 308 धारा, 8 अनुसूची। घ 35 भाग, 307 धारा, 9 अनुसूची। यसको एन्सर हो 35 भाग, 308 धारा, 9 अनुसूची, एन्सर ख। अनि अब अर्को छ 21 नम्बरको प्रश्न, नेपालमा राहदानीको सुरुवात गर्ने व्यक्ति को हुन्? राहदानी है, राहदानीको भएछ, राहदानीको सुरुवात गर्ने व्यक्ति, सुरुवात भीमसेन थापा, ख पृथ्वीनारायण शाह, ग जङ्गबहादुर राणा, घ वीर शमशेर राणा। यसको एन्सर हो क भीमसेन थापा, राहदानीको सुरुवात गर्ने है त, भीमसेन थापा। त्यस्तै 22 नम्बरमा अर्को प्रश्न छ, नेपालको पहिलो ब्याङ्क कुन हो? नेपालको पहिलो ब्याङ्क कुन हो? नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल विकास ब्याङ्क। यसको एन्सर हो नेपाल ब्याङ्क, नेपाल ब्याङ्क। त्यस्तै अर्को छ 23 नम्बरमा, शनिबार बिदा दिने चलन कसले चलाएका थिए? शनिबार बिदा दिने चलन कसले चलाएका थिए?
क धीर शमशेर, ख भीम शमशेर, ग देव शमशेर, घ वीर शमशेर। शनिबार बिदा दिने चलन ख भीम शमशेर। त्यस्तै 24 नम्बरको प्रश्न छ, नेपालमा एसएलसी को थालनी गर्ने प्रधानमन्त्री को हुन्? एसएलसी कहिलेबाट सुरु भयो? 1990 विक्रम सम्वतमा सुरु भयो। थालनी गर्ने को हुन्? वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर। यसको एन्सर हो घ जुद्ध शमशेर। अनि अर्को प्रश्न छ 25 नम्बरमा, लुम्बिनी प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन्? लुम्बिनी प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन्? क 10, ख 11, ग 12, घ 13। यसको एन्सर हो ग 12। र साथीहरू, आजलाई प्रश्न यो सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू यहीँ समाप्त भएको छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला। अनि अरू हजुरहरूलाई कस्तो प्रकारको भिडियो चाहिएको छ त्यो पनि कमेन्ट गर्नुहोला। सम्भव भएसम्म म बनाएर गर्ने कोसिस गर्नेछु। र हजुरहरूले भिडियो यहाँसम्म हेरिरहनु भएको छ र भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। हवस् त, धन्यवाद। तपाईँहरूकै लोकसेवा चौतारी।